सातौँ झापा गोल्डकपको सम्पूर्ण तयारी पूरा। नेपालकै लोकप्रिय फुटबल प्रतियोगिता झापा गोल्डकप सातौँ संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि माघ 24 गतेदेखि बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हुने प्रतियोगिताको उद्घाटन खेलमा झापा 11 फुटबल क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। प्रतियोगिताका लागि खेल मैदान र प्याराफिट निर्माण लगायतका सम्पूर्ण काम पूरा भएको झापा गोल्डकपका अध्यक्ष केदार गिरीले जानकारी दिए। गोल्डकपका लागि झन्डै 2 महिना लगाएर उत्कृष्ट र शानदार मैदान बनाइसकिएको छ। करिब 10,000 दर्शक बस्न मिल्ने गरी बाँसको प्याराफिट निर्माण गरिएको छ भने दर्शकको चाप हुन सक्ने अनुमानका साथ प्याराफिटको अघिल्लोतिर दर्शकका लागि प्लास्टिकको कुर्सी र भुइँमा बसेर हेर्न सहज होस् भनेर कार्पेट ओछ्याएको वरिष्ठ उपाध्यक्ष गजेन्द्र बहादुर पौडेलले जानकारी दिए। यो प्रतियोगितालाई पूर्व अध्यक्ष विनोद बस्नेतको स्मृतिमा समर्पित गरिएको आयोजकले जनाएको छ। बिर्तामोड नगरपालिका संरक्षक रहेको यो प्रतियोगिताको प्रमुख प्रायोजक एक्सट्रिम इनर्जी ड्रिङ्क्स रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय झापाली समाज, किङ्सबेरी इन्टरटेनमेन्ट र मेची आँखा अस्पताल मुख्य सहप्रायोजक रहेका छन्। प्रतियोगिताको विजेता टिमले नगद 15 लाख र उपविजेताले नगद 7,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई एक थान यमहाको मोटरसाइकल प्रदान गरिनेछ। प्रतियोगिताका सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलकिपर र उत्कृष्ट प्रशिक्षकले नगद 35,000 रुपैयाँ पुरस्कार पाउनेछन्। यो वर्ष दाताबाट प्राप्त भए बमोजिम प्रत्येक खेलको प्लेयर अफ the म्याचले नगद 25,000 रुपैयाँ पाउनेछन्। प्रतियोगितामा आयोजकको तर्फबाट झापा 11 फुटबल क्लबसहित Church Boys United, Tribhuvan Army Football Club, APF Football Club, Nepal Police Club, Machhindra Football Club, Laligurans Association Nepal Pokhara, Royal Thimphu College Bhutan, Singling Sporting Club Bharat र एन पेनाङ फुटबल क्लब मलेसियाको सहभागिता रहने अध्यक्ष गिरीले बताए। सातौँ संस्करणको उद्घाटनका दिन मैदान परिसरमा स्वर्गीय डोमालाल राजवंशीको शालिग अस्थायी रूपमा अनावरण गरिनेछ।
साथीहरूले पनि झापा भनेर आए जस्तै एउटा एसोसिएसन बनाऊँ।
त्यस्तै झापा जिल्लाका एकजना पुराना फुटबल खेलाडीलाई नगद 25,000 सहित सम्मान गरिनेछ।
त्यस्तै दुई चारवटा कुराहरू सहज हुन्छ जस्तो लागेको छ, किनभने अहिले हाम्रो यो यसमा तिनवटा देशको पनि एउटा चाहिँ सहभागिता रहेको।
यो वर्ष पनि खेल सञ्चालन हुने रङ्गशालाको जग्गादाता डोमालाल राजवंशीकी छोरी सम्पत्ति राजवंशीलाई नगद 1 लाख रुपैयाँ सहयोग प्रदान गरिने कोषाध्यक्ष चन्द्रमणि कट्टेलले जानकारी दिए। त्यस्तै हिम इलेक्ट्रोनिक प्रालीको तर्फबाट बिर्तामोड स्थित महेन्द्र रत्न स्टोर्सले प्रत्येक दिन टिकट लिएका एकजना दर्शकलाई एक थान 32 इन्चको एलइडी टिभी र मोबाइल ग्यालेरी बिर्तामोडको तर्फबाट दुईजना दर्शकलाई इयरबड प्रदान गरिनेछ।
मोस्ट भ्यालुएबल प्लेयरका रूपमा पुरस्कृत गर्दै आएका छौँ। योपालि दर्शक पनि एकजना भाग्यशाली दर्शकले प्राप्त गर्नुहुनेछ। त्यो सुरुका
त्यस्तै प्रतियोगिता अवधिभरका दर्शकहरूमध्ये टिकट लिएका एकजना दर्शकलाई फाइनल खेलका दिन एक थान यमहाको स्कुटर प्रदान गरिनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ। सञ्चालनका लागि 1 करोड 50 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। आज तयारीबारे रङ्गशालामा भएको पत्रकार सम्मेलनमा पूर्व अध्यक्ष महेन्द्र कुमार गिरी, होम पाण्डे, भद्रपुर झापा गोल्डकपका अध्यक्ष दिपेश ढकाल लगायतले प्रतियोगिता सफलताको शुभकामना मन्तव्य दिएका थिए।
समय यहाँहरूले फेरि यति समर्पण गर्नुभएकोमा विशेष धन्यवाद दिँदै आज हामी माझ हाम्रा अग्रज संरक्षक पूर्व अध्यक्षज्यूहरूको उपस्थिति रहेको छ।
फागुन 4 गतेसम्म डोमालाल राजवंशी रङ्गशालामा सञ्चालनको पूर्ण तयारीमा पुगेको जानकारी गराउँदछु। यो प्रतियोगितालाई पूर्व अध्यक्ष विनोद बस्नेतको स्मृतिमा समर्पित गरिएको छ। बिर्तामोड नगरपालिका संरक्षक रहेको यो प्रतियोगिताको मुख्य प्रायोजक स्टिम इनर्जी ड्रिङ्क्स रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय झापाली समाज, किङ्सबेरी इन्टरटेनमेन्ट र मेची आँखा अस्पताल मुख्य प्रायोजक रहेको छन्। नेपालमै सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापा जिल्लालाई फुटबल हबको रूपमा विकसित गराउन झापा गोल्ड कप एक दशकदेखि लागि परेको छ। झापा 11 फुटबल क्लब घरेलु टिमको रूपमा रहेको यो प्रतियोगिताको विजेता टिमले नगद 15 लाख र उपविजेता टिमले नगद 7,50,000 रुपियाँ पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई एक थान यामाको मोटरसाइकल प्रदान गरिनेछ। प्रतियोगिताका सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलकिपर र उत्कृष्ट प्रशिक्षकले नगद 35,000 रुपियाँ पुरस्कार पाउनेछन्। यो वर्ष दाताबाट प्राप्त भए बमोजिम प्रत्येक खेलको प्लेयर अफ the म्याचकोले नगद 25,000 रुपियाँ पाउनेछन्। विद्यागत पुरस्कारको सौजन्य अमेरिका निवासी रोशनलाल श्रेष्ठ सहितको टिमले गरेको छ। प्रतियोगितामा आयोजकको तर्फबाट झापा 11 फुटबल क्लबसहित Church Boys United, Tribhuvan Army Club football club, APF football club, Nepal Police Club, Machhindra football club, Lali Guras Association Nepal Pokhara, Royal Thimphu College Bhutan, Siling Sporting Club Bharat र एन पेनाङ फुटबल क्लब मलेसियाको सहभागिता रहनेछ। दर्शकहरूको माझ अत्यन्त लोकप्रिय झापा गोल्ड कप यो वर्ष गोल नेपाल मार्फत प्रत्यक्ष प्रसारण हुनेछ। झापा गोल्ड कपलाई सुरक्षित, अनुशासित र भव्य रूपमा सम्पन्न गर्न स्थानीय प्रशासन, सुरक्षा निकाय, सरकारवाला संस्था, प्रायोजक तथा स्वयंसेवकहरूसँग आवश्यक समन्वय पूरा भइसकेको छ। सातौँ संस्करणको उद्घाटनका दिन मैदान परिसरमा स्वर्गीय डोमालाल राजवंशीको शालिग अस्थायी रूपमा अनावरण गरिनेछ। झापा जिल्लाका एकजना पुराना फुटबल खेलाडीलाई नगद 25,000 सहित सम्मान गरिनेछ। यो वर्ष पनि खेल सञ्चालन हुने रङ्गशालाको जग्गादाता डोमालाल राजवंशीको छोरी सम्पत्ति राजवंशीलाई नगद 1 लाख रुपियाँ सहयोग प्रदान गरिनेछ। यो रकम गोल्ड कप उद्घाटनको दिन प्रदान गरिनेछ। यस्तै हिम इलेक्ट्रोनिक प्रणालीको तर्फबाट बिर्तामोड स्थित महेन्द्र रत्न स्टोरले प्रत्येक दिन टिकट लिएका एकजना दर्शकलाई एक थान 32 इन्चको एलइडी टिभी उपलब्ध गराउने जानकारी गराउँदछु। प्रतियोगिताको अवधिभर मोबाइल ग्यालेरी बिर्तामोडको तर्फबाट टिकट लिएका दुईजना दर्शकलाई इयरबड प्रदान गरिनेछ। त्यस्तै प्रतियोगिता अवधिभरका दर्शकहरूमध्ये टिकट लिएका एकजना दर्शकलाई फाइनलका खेलका दिन एक थान यामाहाको मोटरसाइकल प्रदान, यामाहा मोटरसाइकलको स्कुटर प्रदान गरिनेछ। यो प्रतियोगिता सञ्चालनको लागि 1 करोड 50 लाख रुपियाँ लागत अनुमान गरिएको छ। झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन झापाली, झापा बाहिरका र विदेशमा रहनुभएका उद्योगी, व्यवसायी र खेलप्रेमी महानुभावहरू, पत्रकार, मिडियाहरू हाउसहरूको भूमिका महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगको लागि हार्दिक अपिल गर्दछु। जय गोल्ड कप।